ल है, हाम्रो मनकुमार भाइकोमा मौरी समातेर लाउँदैछौँ। यहाँनिर हामीले आधुनिक घार तयारी गरेर यहाँ समातेर ल्याएको गोलाई एकदम दामी छ गोला।
ल धन्यवाद छ हजुरलाई। दोष बसेन भनेर हजुरले गर्नु होला।
अब ल यो समाउनु त भाइ।
यो रारे लिएको हो, राम्रो रखे होस्, लछिन बसोस्, लछिन होस्, लछिन छ्याकै। मेरो कुरोबाट भन्छु म बाबु, लछिन छ्याकै, लछिन घ्याकै है।
अब यो हामीले स्वार्मिङ ब्यागमा समातेर ल्याएछौँ। अब यो स्वार्मिङ ब्याग खोल्दैछौँ हामी चाहिँ,
धन्यवाद छ हजुरलाई, धन्यवाद छ हजुरलाई। ए त्यो तँहरूले भन्नु सक्छ भने भन्न, मैले भन्छु किन कराएको खोज्छु। ल
त्यसलाई हानेर मार्न आँटिसक्यो त, बाहिर निकाल्नु।
यता ल्याउनु त फेरि।
होइन होइन, मलाई पचाएको।
अब स्वार्मिङ ब्यागको मुख चाहिँ हामीले खोलेर
धन्यवाद धन्यवाद।
यसरी अब यो डोरीलाई हल्का टाइट गरिदिने, यहाँ बाँधिदिँदा पनि हुन्छ।
कराएको नि हानेको हो, बाहिर त कराउँछ नि, आमा भनेर कराएको, हानेको होइन, हानेको होइन यो त। म खान्छु, जाँड खान्छु नि म, खान्दा के भयो त?
अब ल क्यामेरा देखाउनुहोस् ल, अलिक परतिर गएर।
ल ल,
यहाँनिर हामीले मौरी सोरेर ल्याएछौँ।
आइज आइज आइज
अब हामी यो स्वार्मिङ ब्याग आधुनिक घारको यहाँनिर अहिले एकछिनलाई बन्द गरिदिने, अनि स्वार्मिङ ब्याग यहाँ हामीले लगाइसकेका छौँ।
आइज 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 उनी मुनि आइज, आइज उनी मुनि आइज, आइज।
अब यसरी
ल
गरेपछि अब हामीले यहाँ रानी पनि हेर्न सकिन्छ है, बा देख्न सकिन्छ मौरी। अब
धन्यवाद छ, धन्यवाद धन्यवाद छ।
रानी चाहिँ देखिएन
अन्त काजी
यत्रोमा के
रानी ल्याउनु भयो होला, रानी चिल्लो चिल्लो लामो लामो हुन्छ।
ताजे त्यो माथि टाँसेको त राम्रो हेर्नु।
रानी छ होला,
आधार चाका त लाउनु भएको छैन नि, होइन?
ढक्कन लाएर लाएको भए चाहिँ रानी देखिन्थ्यो, हिँडेर पस्थ्यो नि त।
ए
ढक्कन नलाई लाइयो, ढक्कनबाट चाहिँ अलिक ढिलो सर्छ, त्यसरी हो लाउने चाहिँ खास चाहिँ।
फोन आइरहेको छ तपाईँको, भिडियो पनि रोकियो कि क्या?
ठिक छ, फोन कट्यो।
हजुर,
उसले रानी खोजेको छ है, अब रानी खोज्दैछ है, यो रानी खोजेको छ, यो रानी खोजेको काजी, रानी खोजेको छ,
म घरमै।
अब
रानी खोजेको छ।
हजुर,
उता जानुहोस् है, चिल्छ है यसले,
सबैलाई चिल्ला पनि केही
ए म घरमै।
अब चिल्छ है, भाग्नुहोस् है।
होइन, चिल्दैन म त घरभित्र कहाँ पुऱ्याउँछु। रानी चाहिँ लामो लामो हुन्छ काजी, लामो लामो हुन्छ है रानी चाहिँ। तपाईँलाई खाइसक्ला क्या? बेथा कस्तो छ त? चिनी चिनी छैन, चिनी रानीले त त्यो त होइन होला, रानी त आयो होला।
ल तल पनि देखाइदिनु त प्रवेशद्वार।
ल्याट्ट चिलेर मारेको नि,
चिल्यो सही है, सही है भनिदियो भने झन् चिल्छ। एउटाले चिल्यो,
तिनवटा चारवटाले भ्याइसक्यो
ए भाग्नु त्यसो भए, भाग्नु भाग्नु।
हो र। ल सामान त पर्दैन।
यो मोबाइल अब त ठिक छ। मनकुमार भाइलाई कहाँ कहाँ चिलो चिलिसक्यो है?
चिले छ नि होइन कि छैन अझै? म भने
छैन, हात हल्लाउनु चाहिँ हुँदैन, चिल्यो भने सही नै हो,
मलाई थाहा थियो यसको बानी, यसको बानी थाहा छ नि त मलाई।
पस्दैछ।
चाहिँ लगभग लगभग पसिसक्यो।
भएको भने हानिहाल्छ झन् झन्। त्यो उता लानु भतिजोलाई। हजुर।
अब आउट कभर लगाइदिउँ। एक दुईवटा चाहिँ ठोकियो होला, ए च्यापियो होला। अब प्रवेशद्वारबाटै पस्दैछ है।
अब एकचोटि त कम्ती थियो त अनि आम्मा त्यति चिरेको
ए यहाँ पनि पो रहेछ हौ। अब खुल्ला गरिदिउँ है,
कति घेरेको हेर्नु न।
झोलाको पनि खुल्ला गरिदिएपछि निस्केर आउँदैछ। यसलाई अब हप्ता 10 दिन छुनै हल्लाउनै भएन है, नयाँमा
नानी कुखुरा टोक्दैन
टोक्दैन।
चलाएको
माथिबाट त्यो पानीबाट जोगाउनु त हाल्नु पर्यो नि जस्तो।
जस्ताको टुक्रा चाहिँ हालिदिनु। ल यसरी है हाल्ने तरिका। यो चाहिँ हाम्रो यता मनकुमार भाइको किबी फार्ममा यहाँ अवलोकन गर्दैछौँ। टक्क यस्तो दामी रोपेको कति वर्ष भयो भाइ?
करिब 3 वर्ष अब।
करिब 3 वर्षमा यस्तो दामी फल लागिरहेछ, हेर्नु त ल। अब यो फल अडिएर अब चाहिँ वृद्धि विकास हुन्छ, ठ्याक्क असोजतिर कार्तिकतिर हुन्छ होइन त, टिप्ने बेला खाने बेला।
यतातिर यस्तो बिजोग छ यो उमा बिरुवा भएर
यता चाहिँ बिरुवाहरू
छ नि, यतातिर उपरतिर पनि फरेको हो।
ठाक्राको लागि सिमेन्टको यसरी यो बनाएर भाइले मजाले किबीलाई ठाक्रा दिँदै हुनुहुन्छ।
यो चाहिँ फल लागिसक्यो, कोही कोही फुलिरहेको छ कि एकै समयमा हुँदैन रहेछ।
यस्तो फल फल किबी फल ठेकी फल। ल है हजुरहरू, हाम्रो अब रैथाने भाषामा चाहिँ ठेकी फल अरे है, किबी फल भनेर प्रचलित प्रख्यात छ। यस्तो दामी यो तारले गर्दा भाइको चाहिँ ठाक्रा पनि भएछ मजाले, ऊ पनि भयो के, सिधा सिधा पनि बोट भयो।
हजुर,
मेरो चाहिँ पुरै बेरिएर यस्तो सिधा सोझो बोटै छैन नि मेरो त।
प्रायः बोट चाहिँ मैले सोझै बनाएको छु, सकिन्जेलको प्रयास गरिएको छ।
तार यसरी
यो पुरै बेसार छ यतातिर, क्वालिटी एकदम खतरा छ।
ए
एकछिन बेसार दिइहालौँ न तपाईँलाई।
तार लगाएर ठाक्रा यसरी भाइले निकै मेहनत गर्नुभएको रहेछ। मास ऊ त्यो माथिल्लो खन्डाको चाहिँ फल नै नजानी गरेर फलेछ हौ, त्यही रहेछ सबभन्दा डेन्जर फलेको चाहिँ।
हो, हाई जस्तो त्यही होला सायद।
यो चाहिँ हो।
यो फेरि अलिकति परिपक्व भइसकेको छैन कि यो, त्यही भएर आगोमा
अर्को सालदेखि त अनि बोटै भाँच्ने रहेछ नि।
बाँच्छ।
यसले चाहिँ फल्न जानेन छ है, हेर्नुहोस् है अब के बौलाएर फल्यो त यो। आमा हाँगो आँख्लै पछि छ अनि हेर्नु त ल यस्तो। अनि किबी यो तरिकाले फल्यो भने त अनि 3 वर्षको बिरुवामा अब यस्तो फलिरहेछ। ल हेर्नु त, दामी दामी ल दामी।